जेन्जीका माग मुद्दाहरू पुरा गर्नुपर्छ भन्दै गर्दा बालेन सरकारसम्म आइपुग्दा अहिले पनि हामी सडकमै छौँ। अहिले पनि हामीले सरकारलाई झकझकाइरहेका छौँ। सरकार फेरियो, सत्तामा आउनेहरूको अनुहार फेरियो, तर जेन्जीका मुद्दाहरू, घाइतेका मुद्दाहरू, नेपाली नागरिकका मुद्दाहरू जिउका त्यौँ छन्। नेपाली नागरिकका समस्याहरू जिउका त्यौँ छन्। झन समस्याहरू थपिँदै गएका छन्। सुकुम्बासीहरूलाई उठीबास लगाइएको छ, नेपाली नागरिकलाई उठीबास लगाइएको छ। अहिले पनि सीमामा खुल्लम खुल्ला छिमेकी राष्ट्रहरूले अतिक्रमण गरिरहेका छन्। हाम्रा पिल्लरहरू हराइरहेका छन्। हाम्रो भूमिमा एकलौटी तरिकाले विदेशीले शासन गरिरहेको छ। तर पनि सत्तामा पुगेका नयाँ अनुहारहरू जनताले दुई तिहाई बहुमत ल्याएर, दुई तिहाई बहुमत दिएर सरकारमा पुर्याएकाहरू मस्त गहिरो निन्द्रामा छन्। उनीहरूलाई कुनै मतलब छैन। स्टन्टको राजनीति बाहेक उनीहरूलाई अरू कुरा थाहा छैन। संसद बसेको 2 महिना हुन लागिसक्यो। सरकारका प्रमुख व्यक्तिले आजसम्म नेपाली जनतालाई धन्यवादसम्म दिन भ्याएका छैनन्। के खेलोमेलोमा छन् यिनीहरू? नेपाली जनतालाई भन्नु पर्दैन, बुझाउनु पर्दैन। सुकुम्बासीको बस्तीमा डोजर चलाएर, सुकुम्बासीको घरमा डोजर चलाएर सारा समस्याको समाधान हुने हो? यो कुरा नेपाली जनतालाई प्रष्ट रूपमा भन्नुपर्छ। भदौ 23 र 24 गतेको विध्वंस गर्नेहरू आज खुल्लम खुल्ला सरकारमा पिएसओ बोकेर, सरकारी सुविधा लिएर, सरकारका यातायातका साधन लगेर खुल्लम खुल्ला हिँडिरहेका छन्। हिजो फोटो खिचेको भरमा, हिजो कार्यक्रममा सहभागी भएको भरमा 1100 भन्दा धेरै युवाहरूलाई आज जेलमा यातना दिएर राखिएको छ। जेन्जीको रगतमा बनेको सरकारले जेन्जीका माग र जेन्जीका मुद्दाहरूमा यथाशीघ्र सुनाइ गर्नु पर्दैन, आफ्नो विचार, आफ्नो धारणाहरू सार्वजनिक गर्नु पर्दैन, घाइते र शहीदको परिवारलाई राहतको व्यवस्था गर्नु पर्दैन। उल्टै सुकुम्बासीको उठीबास गरेर ती नेपाली नागरिक नभएको सरह व्यवहार गर्ने यो सरकारको रवैया शैली नेपाली जनताले स्वीकार्ने अवस्था छैनन्। आदरणीय साथीहरू, यति कुरा भन्दै गर्दा हामीले हिजो अस्ति मात्रै सीमा सम्बन्धी विज्ञहरूसँग हामीले अन्तर्क्रिया र छलफल कार्यक्रम गरेका थियौँ। हिजो एमालेको चारो खाएर हुर्केका बिरालाहरूले कता कता भनेछन्, ब्याङ्क्वेटमा कार्यक्रम गरेर सीमा समस्या समाधान हुन्छ। उनीहरूले भनेछन् दुई चारजना आमुख व्यक्तिहरू भेला गरेर सीमा समस्या समाधान हुन्छ भनेर। अरे साथीहरू, कहाँ गएर सीमा समस्या समाधान हुने हो? तिमीहरू नेपाली नागरिक होइन? तिमीहरूले आफ्नो भूमिका निर्वाह गर्नु पर्दैन? कता जाने? अमेरिका जाने हो सीमा समस्या समाधान गर्न? भारत जाने हो सीमा समस्या समाधान गर्न? चाइना जाने हो सीमा समस्या समाधान गर्न? अनि हामीमाथि काम गरिरहेका युवामाथि बारम्बार धरपकड र निगरानी बढाइरहने, हामीले बोलेका कुराहरू टिपोट गरिरहने, राष्ट्रभक्त देशभक्त युवाहरूलाई बारम्बार सरकारको निगरानीमा, सुरक्षाकर्मीको निगरानीमा पारिरहने, देश बेचेको हो जेन्जीले, 76 जनाको हत्या गरेको हो जेन्जीले, यो देशको न्यायालय आगो झोसेको हो जेन्जीले। तपाईँकै सरकारमा हुनुहुन्छ, हिजो बन्दुक चलाउने, न्यायालयमा आगो लगाउने, तिनीहरूलाई कारवाही गर्नु पर्दैन? सरकारले आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन? यो बारेमा सरकार मौन हो, नेपाली जनतालाई भन्नु पर्दैन। थुप्रै समस्याहरू अहिले पनि समस्याहरू जिउका त्यौँ छन्। पहिलेको समस्याभन्दा समस्याहरू बढ्दै गएका छन्। नेपाली जनताको जीवन झन् झन् कष्टकर बन्दै गएको छ। अनि जेन्जीको भावना अनुसार, जेन्जीको मर्म अनुसार, जेन्जीको रगतमाथि बनेको सरकारले दिनानुदिन जेन्जीको भावना विपरीत काम गर्दै नेपाली नागरिकको भावना विपरीत काम गर्दै अगाडि बढिरहेको कुरा स्वीकार्य हुँदैन, मान्य हुँदैन। हामी यसका विरुद्धमा बोल्छौँ। अर्को कुरा, मानव अधिकार आयोगको रिपोर्ट साथीहरूले भन्नुभयो, 8-8 महिना यो देशमा विध्वंस भइसक्दासम्म पनि, 78 जनाको ज्यान लगिसक्दा पनि मानव अधिकार आयोग अहिलेसम्म पनि मौन छ। यही बिचमा हामीले 2-3 चोटि ज्ञापन पत्र बुझायौँ, मानव अधिकार आयोगका व्यक्तिहरूलाई, प्रमुख पात्रहरूलाई भेट्यौँ। त्यही बिचमा उहाँले एक हप्तामा मानव अधिकार आयोगको रिपोर्ट सार्वजनिक गर्छु भनेर उहाँ दिल्ली जानुभयो। म साथीहरूलाई भन्न चाहन्छु अर्को कुरा, उहाँ दिल्ली गइसकेपछि मानव अधिकार आयोगको रिपोर्ट कसैलाई बचाउने कसैलाई फसाउने चलखेलमा रिराइट हुँदैछ र हामीलाई थाहा नभएको हो। त्यही कुरा जेन्जि पुस्ताले थाहा पाइसकेपछि यसलाई यथाशीघ्र सार्वजनिक गर्नुपर्छ। भदौ 23 र 24 गतेको हत्या गर्ने र विध्वंस गर्नेहरू नेपाली जनताको सामु देखाउनुपर्छ, सत्य तथ्य सार्वजनिक गर्नुपर्छ भन्दै गर्दा हामीलाई 8-8 घन्टा गिरफ्तार गरेर सरकारको रवैया, सरकारको शैली हामीले उजाङ्गो भएको छ। साथीहरू, मानव अधिकार आयोग जस्तो संवेदनशील संस्था आज कसै विदेशी शक्तिको, कसै केन्द्रको इसारामा चल्ने हो भने अब त्यो मानव अधिकार आयोग नेपाली जनताको पक्षमा काम गर्ने मानव अधिकार आयोग होइन, कुनै बिचौलियाको विदेशी शक्तिको मानव अधिकार आयोग हो। म तपबहादुर मगरलाई भन्न चाहन्छु, भदौ 23 र 24 गतिको विध्वंस लिली थापाको नेतृत्वमा बनेको प्रतिवेदन जस्ताको त्यस्तै तपाईँ सार्वजनिक गर्न सक्नुहुन्न भने तपाईँ पदबाट राजीनामा दिनुहोस्। तपाईँ पदमा बस्नुको कुनै औचित्य छैन। सत्य तथ्य तोडमोड गरेर बनावटी कुरा नेपाली जनतालाई फेरि झुक्क्याउने कोसिस गर्ने यदि होइन भने मानव अधिकार आयोग नेपाली जनताको भावना अनुसार काम गर्ने हो भने लिली थापाको नेतृत्वमा बनेको प्रतिवेदन तत्काल तपाईँले धारणा बनाएर सार्वजनिक गर्नुपर्छ। होइन भने मानव अधिकार आयोगको अब नेपाली जनता विश्वास गर्नेवाला छैन। अर्को कुरा, सीमा समस्या म फेरि जोड्न चाहन्छु। मैले भनेको थिएँ, हाम्रो देशको भूमि विदेशी मित्र राष्ट्रहरूले, छिमेकी मित्र राष्ट्रहरूले मिच्दै गर्दा, हाम्रो देशको भूमिमाथि छिमेकी मित्र राष्ट्रहरूले डोजर चलाउँदै गर्दा, हाम्रो देशको भूमिमाथि छिमेकी मित्र राष्ट्रका सेनाहरूले बुट बजार्दै गर्दा लाचार भएर बस्ने त्यो नेपाली जनता नेपाली जनता हुन सक्दैन, त्यसको प्रतिकार गर्नुपर्छ भनेर मैले भनेको थिएँ। फेरि दुई पुस्तालाई पुग्ने गरेर गाली। अरे यार, तपाईँले त विदेशीको दुध खाएर बाँच्नु भएको छ र पो तपाईँले देशको माया छैन। हाम्रो शरीरमा अझै पनि वीर गोर्खालीहरूको रगत बगेको छ भन्ने कुरा तपाईँहरू नबिर्सिनुहोस्। हामी यसको विषयमा प्रतिकार गर्छौँ, लड्छौँ। यति भन्दै गर्दा सौहार्दपूर्ण तरिकाले कूटनीतिक नोट पठाएर, विज्ञ पठाएर छिमेकी मित्र राष्ट्र भारतसँग बहस हुन्छ, छलफल हुन्छ। हाम्रो झन्डै झन्डै 372 वर्ग किलोमिटर मिचिएको, अतिक्रमण गरेको भूमि फिर्ता गर्न भारत तयार हुन्छ भने हामी स्वीकार्छौँ। हाम्रो रेटी रोटी बेटीको सम्बन्ध कायम हुन्छ। यदि हाम्रो नेपाल आमाको काख शक्तिको दम्बमा छिमेकी मित्र राष्ट्रहरूले हेप्न खोज्छ, च्याप्न खोज्छ र अतिक्रमण गर्न खोजेर कब्जा गर्न खोज्छ भने भारतसँग खुल्लम खुल्ला लड्न सक्ने नेपाली युवाको तागत छ, क्षमता छ। अझै पनि त्यो साहस नेपाली युवामा छ। म भन्न चाहन्छु, हामी कसैको दुध खाएर, विदेशीको दुध खाएर हामी पालिन सक्ने हाम्रो अझै पनि यो देशको आर्थिक रूपमा, यो देशको ऐतिहासिक रूपमा, यो देशको हरेक रूपमा, आर्थिक, भौतिक, नैतिक रूपमा यो देशका युवाले यही देशको माटोमा हिरा फलाउन सक्ने, सुन फलाउन सक्ने, पेट्रोल खानी उत्पादन गर्न सक्ने, उत्खनन गर्न सक्ने हिम्मत छ, क्षमता छ। छिमेकी मित्र राष्ट्रहरूसँग हार गुहार गरेर हाम्रो देशको भूमि हामी गुमाउन चाहँदैनौँ। साथीहरू, यति कुरा भन्दै गर्दा फेरि बिचौलियाहरू भड्केर आउँछन्, फेरि निगरानी बढाउँछन् र भन्छन्, फोन गर्छन्, तपाईँ भारतसँग न्यु खोज्दै हुनुहुन्छ, भारतसँग जोरी खोज्दै हुनुहुन्छ भनेर। हो, हामीले भनेअनुसार हाम्रो भावना अनुसार सौहार्दपूर्ण तरिकाले हाम्रो भूमि फिर्ता हुँदैन भने भारतसँग विचारले लड्नुपर्ने हो कि केले लड्नुपर्ने हो, इतिहासले लड्नुपर्ने हो कि हाम्रो पुर्खाको इतिहासले लड्नुपर्ने हो कि केले लड्नुपर्ने हो? हामी लडेर तयार छौँ, मर्न तयार छौँ, भिड्न तयार छौँ, गोली खान तयार छौँ, तर विदेशी शक्तिहरूसँग हाम्रो शिर झुक्न तयार छैन भनेर म भन्न चाहन्छु। तपाईँहरूले दुई चारजना युवा दुई चारजनाले कराउँदैमा केही हुन्न भन्ने कुरा सम्झाउनु भएको हो। इतिहास सम्झनुहोस्, वीर गोर्खालीको इतिहास सम्झनुहोस्, कालापानी नालापानी युद्ध सम्झनुहोस्। हजारौँ जनाले गरेका थिएन, एकजनाबाट सुरुवात भएको हो। यो कुराहरू तपाईँले बुझ्ने कि नबुझ्ने? कति दिनसम्म विदेशीको चारो खाएर बाँच्ने हो, विदेशीको नुन खाएर बाँच्ने हो, विदेशीको दुध खाएर बाँच्ने हो? हाम्रो भूमि मिचिँदै गर्दा बोल्नु पर्दैन। एउटा कूटनीतिक लोट पठाएर हाम्रो देशको भूमि हडपिँदै गर्दा एउटा कूटनीतिक लोट पठाएर त्यसको समस्याको समाधान हुन्छ? दुई तिहाईको बहुमत दिएर पठाउँदै गर्दा तपाईँहरू कोसँग डराउनु भएको हो भन्ने कुरा हामीलाई प्रष्ट रूपमा जानकार छ। यसका बारेमा पनि हामीले तपाईँले कुनै पहल कदमी गर्नु भएन। हाम्रो भूमि मेटिँदै गर्दा, हाम्रो भूमिमाथि बुट बजारिँदै गर्दा तपाईँहरूले आफ्नो आधिकारिक धारणा भारतलाई पठाउनु भएन भने तपाईँहरूको मुकुण्ड पनि हामी सार्वजनिक गर्छौँ, खोल्छौँ। अर्को कुरा, हिजो संविधान संशोधन जस्तो संवेदनशील विषयमा हिजो सिंहदरबार जलाउनेहरू, हिजो संसद भवन जलाउनेहरू, हिजो यो देशको सिंहदरबार जल्दै गर्दा फोटो खिच्नेहरूलाई सरकारले चिठी काटेर उनीहरूसँग संविधान संशोधनबारे बहस गर्ने, छलफल गर्ने रे। अब यो देशको उच्च ओहदामा पुग्नलाई देश आगो जलाउनु पर्ने हो, सिंहदरबार जलाउनु पर्ने हो, संसद भवन जलाउनु पर्ने हो, 76 जनाको हत्या गर्नुपर्ने हो। होइन भने हामी के, हामी हिजो भदौ 23-24 गते लडेका युवा होइनौँ? हामी यो देशको नागरिक होइनौँ? हामीसँग नेपाली नागरिकता छैन? सरकारले के भन्न खोजेको? विदेशीका दुध खाएका बिरालाहरूबाट मात्रै संविधान संशोधन गर्न खोज्ने हो, उनीहरूसँग मात्रै बहस र छलफल गर्ने हो भने संविधान संशोधन नेपालमा होइन साथीहरू, अमेरिकामा गएर गर्नुहोस्, अमेरिकामा गएर गर्नुहोस् तपाईँहरू संशोधन। यदि होइन भने नेपालमै दुई तिहाईको बहुमतबाट संविधान संशोधन गर्ने हो, नेपाली युवाहरूसँग बहस र छलफल गर्ने हो, नेपाली विज्ञहरूसँग, परराष्ट्रविदहरूसँग, संविधानविदहरूसँग सल्लाह गरेर संविधान संशोधन गर्ने हो भने ती विदहरू नेपालमै छन्, नेपाली नागरिक हुन्, त्यो युवाहरू नेपालमै छन्। नेपाली युवाहरूसँग सल्लाह गर्नुहोस्, बहस गर्नुहोस्, छलफल गर्नुहोस्। मैले अघि पनि भने, यदि होइन विदेशीको इसारामा काम गर्ने हो, विदेशीहरूलाई पालन पोषण गर्ने हो, विदेशीलाई यो देश सुम्पिने हो भने अमेरिकामा गएर तपाईँहरू संविधान संशोधन गर्नुहोस्, हामीलाई आपत्ति छैन। हाम्रो देशको संविधान संशोधन हामी गर्छौँ, हाम्रो देशको भूमिको रक्षा हामी गर्छौँ, म भन्न चाहन्छु। यति कुरा भन्दै गर्दा फेरि अर्को कुरा भन्दै गर्दा फेरि यति कुरा भन्दै गर्दा हिजो हामीलाई एउटा फोटो खिचेको भरमा हजारौँ पटक सुशीला कार्कीले जेल हाल्नुभयो। भदौ 23 र 24 गतेपट्टि सुशीला कार्कीज्यू यस्तो होइन, तपाईँ यसरी अगाडि बढ्नुहोस्, जेन्जीको विद्रोह यसरी भएको, यसरी 76 जनाले बलिदानी दिएको भन्दै गर्दा सुशीला कार्कीले 7-7 पटक यो देशको युवालाई जेल हाल्नुभयो। आज सुशीला कार्की बालेन शाहमाथि खनिँदै हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो बालेन शाह मूर्ख हो, बालेन शाह नेपालीको हितमा काम गर्दैन भनेर। हिजो तपाईँ 6-6 महिना सरकारमा हुँदासम्म सुशीला कार्कीज्यू तपाईँले के हेरेर बस्नुभयो? तिनै युथ काउन्सिलका दलालहरूसँग तपाईँले सल्लाह संवाद गर्नुभएको होइन? यदि त्यो हो भने हिजो तपाईँले आफै सरकारमा हुँदा आफ्नै सरकारका न्यायाधिवक्ताले 7 अर्बको ओल्डिङको कलछलीमा छुट दिँदा तपाईँ चुप लागेर बस्नुभयो। आफ्नै सरकारको आफ्नै स्वकीय सचिवले आफ्नो श्रीमती सहित 5-5 जनालाई सरकारी उच्च ओहदामा नियुक्ति गर्दै गर्दा तपाईँ चुप लागेर बस्नुभयो। हिजो तपाईँ आफै सरकारमा हुँदा आफैले आफ्ना जेठा छोरा र कान्छा छोरा बनाउँदै हिँड्नुभयो। हिजो तपाईँ सरकारमा हुँदा हिजो तपाईँका आसेपासेहरूलाई अरबौँको डिल गर्न लगाउनु भयो। हिजो तपाईँ सरकारमा हुँदा डिम्ब तस्कर जस्तो अति संवेदनशील विषयमा आफ्नै न्यायाधिवक्ताले, महान्यायाधिवक्ताले त्यो मुद्दा डिसमिस पार्दा चुप लागेर बस्नुभयो। अनि आज तपाईँ बालेन शाहलाई नैतिकता सिकाउँदै हुनुहुन्छ। तपाईँको नैतिकता त त्यही दिन सकिएको थियो सुशीला कार्कीज्यू, जुन दिन तपाईँले, जुन रात तपाईँले जेन्जीका मुद्दा स्थापित गर्नुको साटो, जेन्जीका माग पुरा गर्नुको साटो रातारात भोलिका दिनमा राष्ट्रपति हुने तरिकाले, राष्ट्रपति नियुक्त हुने तरिकाले जसरी 76 जनाका हत्यारासँग रातारात सम्झौता गर्नुभयो, त्यही दिन तपाईँको नैतिकता त्यही दिन माटोमा मिसिसकेको थियो। तपाईँ जस्तो भ्रष्ट आइमाईलाई जेन्जीले प्रधानमन्त्री बनाएर आज जेन्जीले दुःख भोगिरहेको हो। हामी आज पछुतो छ। तपाईँको ठाउँमा दुर्गा प्रसाईं जस्ता राष्ट्रवादी व्यक्तिहरूलाई प्रधानमन्त्री बनाएको भए आज 76 जनाका हत्यारालाई घिसार्थ्यो, आज जेन्जीका विध्वंसकारीहरूलाई घिसार्थ्यो। आज ती दलाल र भ्रष्टहरू 76 साल यता यो देशको न्यायालय ध्वस्त पार्ने, यो देशको इतिहास ध्वस्त पार्नेहरूलाई जेलमा कालो कोठरीमा हाल्ने थियो कि दुर्गा प्रसाईले भन्ने आज हामीलाई पछुतो लागिरहेको छ। तपाईँलाई लाज लाग्दैन? तपाईँ पदमा हुँदा जेठा छोरा कान्छा छोरा बनाउँदै हिँड्ने, तपाईँ जस्तो भ्रष्ट आइमाईलाई जेन्जीले यो देशको प्रधानमन्त्री बनाएर ठुलो गल्ती गर्यो। अब बालेन शाह पनि यही लाइनमा हिँड्नुभयो भने पनि बालेन शाह तपाईँ नबिर्सिनुहोस्। भदौ 23-24 भन्दा अगाडि पनि दुई तिहाईको सरकार थियो। केपी ओली जस्ता हत्याराहरू भन्थे, रमेश लेखक जस्ता हत्याराहरू भन्थे, हामीसँग दुई तिहाई छ, कसैले हल्लाउन सक्दैन भनेर रातारात 24 घन्टाभित्र केपी ओली र रमेश लेखक जस्ता हत्याराहरू लखेटिएको इतिहास बालेन शाहले बिर्सिनु हुँदैन। दुई तिहाईको दम्बमा लोकतन्त्र नमानेर, विधिको शासन नमानेर, कानुन नमानेर, नेपाली जनताले भोट दिएको, बहुमत दिएको भावना नबुझेर बालेन शाह काम गर्ने हो भने बालेन शाहको पनि पतनको बाटो निश्चित छ भनेर म भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद।
सर, तपाईँलाई एउटा प्रश्न पनि छ, तपाईँले होइन।
धन्यवाद पनि कडा आएछ।
ल ल ल, एउटा प्रश्न लु।
धन्यवाद।
भन्नुहोस्।